अनि अर्को भनेको चाहिँ हाम्रो अर्को सेक्टर्स भनेको फिस्कल सेक्टर्सको कुरा गरौँ। मनी सप्लाई र fiscal sector, money supply and fiscal sector। अब यो बिचको रिलेसनसिप चाहिँ कसरी एक्सप्लेन गर्ने? फिस्कल सेक्टर भन्ने बित्तिकै चाहिँ हामीले एउटा चाहिँ ट्याक्स एप्रोचबाट हेर्नुपर्छ, अर्को भनेको चाहिँ गभर्मेन्ट बरोइङको एप्रोचबाट हेर्नुपर्छ। फिस्कल सेक्टर भन्ने बित्तिकै अब इकोनोमीमा मनी सप्लाई इन्क्रिज गर्ने बित्तिकै यसले गभर्मेन्टको ट्याक्स रेभेन्यूमा कस्तो इम्प्याक्ट पार्छ र गभर्मेन्टको बरोइङमा कस्तो इम्प्याक्ट पार्छ भन्ने कुराको एनालाइसिस हामी। सिम्पली मनी सप्लाई इन्क्रिज हुने बित्तिकै, मनी सप्लाईलाई इन्क्रिज गर्ने बित्तिकै, मनी सप्लाई इन्क्रिज गर्ने बित्तिकै हाम्रो के हुन्छ भने इकोनोमीमा रेट अफ इन्ट्रेस्ट चाहिँ घट्छ। हामीले सुरुमै भनिसक्यौँ, रेट अफ इन्ट्रेस्ट घट्छ। रेट अफ इन्ट्रेस्ट घट्नु भनेको गभर्मेन्टको बरोइङ कस्ट घट्नु हो अथवा कस्ट अफ बरोइङ चाहिँ घट्नु हो। कस्ट अफ बरोइङ गभर्मेन्टको लागि, जुन गभर्मेन्टले लोन लिन्छ, मार्केटबाट पैसा उठाउँछ, मार्केटबाट पैसा उठाउँदाखेरि गभर्मेन्टको लागि चाहिँ यो पैसा जुन क्यापिटल उठाउँछ त्यो क्यापिटलको कस्ट चाहिँ घट्छ, बरोइङको कस्ट चाहिँ घट्न जान्छ, बरोइङको कस्ट घट्छ। अनि अर्को एप्रोच चाहिँ गभर्मेन्टको बरोइङ कस्ट घटिसकेपछि गभर्मेन्टले धेरै बरोइङ गर्न सक्छ भन्ने एङ्गलबाट चाहिँ लेख्न सकियो, एउटा कुरा यो भयो। र अर्को एप्रोच के हुनसक्छ भने मनी सप्लाई इन्क्रिज गर्ने बित्तिकै, मनी सप्लाईलाई इन्क्रिज गर्ने बित्तिकै हाम्रो चाहिँ हामीले अगाडि पनि पढेको कुरा हो, रेट अफ इन्ट्रेस्ट घट्छ, यो आफ्नो ठाउँमा छ। रेट अफ इन्ट्रेस्ट घटेको कारणले गर्दाखेरि चाहिँ हाम्रो इकोनोमीमा एक्सटर्नल डिमान्ड चाहिँ बढेर जान्छ अथवा इम्पोर्ट चाहिँ बढेर जान्छ, इम्पोर्ट बढेर जान्छ। इम्पोर्ट बढ्ने बित्तिकै के हुन्छ? इम्पोर्ट बढ्ने बित्तिकै गभर्मेन्टको ट्याक्स रेभिन्यूमा चाहिँ इन्क्रिज हुन्छ। हामीले जति धेरै इम्पोर्ट गऱ्यौँ गभर्मेन्टको ट्याक्स रेभिन्यू चाहिँ त्यति धेरै बढ्छ। अब यो कुरा हो कि होइन भन्ने कुरा हेर्नु पर्यो भने चाहिँ हामीले हाम्रो इकोनोमिक सिनारियोलाई हामीले हेर्न सक्छौँ। जस्तो 2079-80को 80 पछाडि आएको मोनिटरी पोलिसी, 79-80, 80-81मा आएको मोनिटरी पोलिसीले चाहिँ मनी सप्लाई चाहिँ 18-19% मा भएको मनी सप्लाईलाई एकैचोटि झारेर 12, 12.5 कति पर्सेन्टमा झारेको छ, मनी सप्लाईलाई चाहिँ घटाएको छ। अनि इम्पोर्ट्सहरूमा चाहिँ केही रेस्ट्रिक्सन्सहरू गरेको छ। त्यो मनी सप्लाईलाई घटाउने बित्तिकै, इम्पोर्टमा रेस्ट्रिक्सन्स गर्ने बित्तिकै चाहिँ नेपाल गभर्मेन्टको ट्याक्स रेभिन्यू हेर्ने हो भने चाहिँ नेपाल सरकारको ट्याक्स रेभिन्यू अराउन्ड हाम्रो 68% मात्रै हाम्रो कलेक्सन भएको देखिन्छ त्यो वर्षमा है। 68% नै हुनुपर्छ भनेको ट्याक्स रेभिन्यूमा नेपालको ट्याक्स रेभिन्यूको ग्रोथ रेट चाहिँ नेगेटिभ छ, ट्याक्स रेभिन्यूको ग्रोथ रेट चाहिँ नेगेटिभ छ। यो कुरा हाम्रो कोभिड-19को बेलामा पनि हामीले देख्न सक्छौँ। जब 2019-20को जुन हाम्रो कोभिड-19 पेन्डेमिक थियो, त्यो कोभिड-19 पेन्डेमिकमा चाहिँ हाम्रो इम्पोर्टमा चाहिँ घट्ने बित्तिकै जब कारोबारहरू बन्द भयो, बोर्डरको कारोबारहरू बन्द भयो, ट्रान्जेक्सन्स बन्द भयो, त्यो बेला इम्पोर्ट घट्ने बित्तिकै त्यो बेलाको सिचुएसनमा पनि हाम्रो ट्याक्स रेभिन्यूमा चाहिँ म्यासिभली डिक्लाइन भएको चाहिँ देख्न सकिन्छ। भनिसकेपछि इम्पोर्ट र ट्याक्स रेभिन्यूमा चाहिँ certain kind of positive relationship चाहिँ देख्न सकिन्छ। इम्पोर्ट बढ्ने बित्तिकै ट्याक्स रेभिन्यू चाहिँ बढ्छ गभर्मेन्ट, र इम्पोर्ट बढाउने एउटा मेकानिजम भनेको चाहिँ मनी सप्लाई। मनी सप्लाई बढ्ने बित्तिकै इकोनोमीमा इम्पोर्ट बढ्छ र इम्पोर्ट बढ्ने बित्तिकै गभर्मेन्टको रेभिन्यू बढ्छ, ट्याक्स रेभिन्यू बढ्छ। र अर्को एप्रोच भनेको गभर्मेन्टको बरोइङको कस्ट चाहिँ घट्न जान्छ। यो इम्प्याक्ट भनेको चाहिँ के हो त? फिस्कल सेक्टरमा पर्ने इम्प्याक्ट। त्यसै गरी हाम्रो फिनान्सियल सेक्टर्सको इम्प्याक्टलाई हामीले हेर्न सक्छौँ अथवा ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसन्सलाई कस्तो इम्प्याक्ट पर्छ भन्ने एप्रोचबाट हामीले हेर्न सक्छौँ। जस्तो money supply and financial sector। Financial sector। अब यसमा चाहिँ सिम्पली मनी सप्लाई इन्क्रिज हुने बित्तिकै अब हामीले के भन्न सक्छौँ भने मोर मनी अथवा एक्सेस लिक्विडिटी अथवा के भनौँ भने लिक्विडिटी एभाइलेबल टु बिएफआइस भनेर भनौँ। ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनसँग हाई लिक्विड एसेट्स हुन्छ। हाई लिक्विड एसेट्स हुने बित्तिकै ब्याङ्क तथा वित्तीय संस्थाहरूले कर्जा चाहिँ प्रदान गर्न खोज्छ, क्रेडिट चाहिँ इन्क्रिज गर्न खोज्छ। क्रेडिट इन्क्रिज हुने बित्तिकै चाहिँ यिनीहरूको ब्याङ्किङ सेक्टरको प्रफिटेबिलिटी चाहिँ बढेर जान सक्छ, प्रफिटेबिलिटी चाहिँ बढेर जान सक्छ। अब हामीले चाहिँ अलिकति पोजिटिभ एप्रोचबाट चाहिँ एन्सर लेखौँ भन्यो भने अब यसमा नेगेटिभ एप्रोचबाट पनि एन्सर चाहिँ लेख्न सकिन्छ। जस्तो ब्याङ्कमा क्रेडिट बढ्ने बित्तिकै सधैँ प्रफिटेबिलिटी बढ्छ भन्ने कुरा पनि छैन। जस्तो हाम्रो यो पछिल्लो जुन 4-5 वर्षमा क्रेडिटको फ्लो हेर्दाखेरि चाहिँ हाम्रो अहिलेको मोनिटरी पोलिसीको डेटालाई हेर्ने हो भने चाहिँ अघिल्लो वर्षको 3.5%, लगभग 3.5%को नन पर्फर्मिङ लोन बढेर चाहिँ 5.5% चाहिँ पुगेको छ। क्रेडिट इन्क्रिज हुने बित्तिकै ब्याङ्कको प्रफिटेबिलिटी बढ्छ भन्ने त हुँदैन, नन पर्फर्मिङ लोन पनि सँगसँगै बढ्न पनि सक्छ। तर अलिकति पोजिटिभ एप्रोचबाट हामीले एन्सर लेख्ने हो भने चाहिँ इकोनोमीमा मनी सप्लाई बढ्ने बित्तिकै ब्याङ्कसँग लिक्विडिटी चाहिँ बढी हुन्छ। ब्याङ्कसँग लिक्विडिटी प्रशस्त हुने बित्तिकै चाहिँ ब्याङ्कहरू क्रेडिट दिनको लागि चाहिँ उनीहरू इन्करेज हुन्छन्। क्रेडिट दिन इन्करेज हुने बित्तिकै बिएफआइसको अथवा फाइनेन्सियल सेक्टरको प्रफिटेबिलिटी, ब्याङ्किङ इन्डस्ट्रीको प्रफिटेबिलिटी बढेर जान्छ भनेर एप्रोचबाट हामीले एक्सप्लेन गर्न सक्छौँ। सिमिलरली अर्को सेक्टर भनेको money supply and external sector भनेर भनौँ। Money supply and external sector, money supply and external sector. अब मनी सप्लाईले एक्सटर्नल सेक्टरमा कस्तो इम्प्याक्ट पार्छ भन्ने कुराको स्टडी गर्नु पऱ्यो भने चाहिँ अघि मैले इम्पोर्ट बढ्छ भन्ने कुराको एनालाइसिस गरिसकेँ। त्यो इम्पोर्ट बढ्छ भन्ने कुराको एनालाइसिसबाट अब त्यही एप्रोचबाट चाहिँ हामीले मोनिटरी एक्सटर्नल सेक्टरमा चाहिँ हामीले जस्तो मनी सप्लाई इन्क्रिज हुने बित्तिकै, मनी सप्लाई इन्क्रिज हुने बित्तिकै इम्पोर्ट चाहिँ बढ्छ। इम्पोर्ट बढ्ने बित्तिकै हाम्रो ब्यालेन्स अफ पेमेन्ट चाहिँ डिटोरिएट भएर जान्छ, ब्यालेन्स अफ पेमेन्ट डिटोरिएट भएर जान्छ, फरेन करेन्सी रिजर्भ चाहिँ घटेर जान्छ। फरेन करेन्सी रिजर्भ्स घटेर जान्छ। फरेन करेन्सी रिजर्भ्स घटेर जान्छ भन्नुको मतलब के पनि हुन्छ त, हाम्रो करेन्सीमा डिभ्यालुएसन हुन सक्छ, करेन्सी डिभ्यालुएसन। यस्तो खालको असरहरू चाहिँ मनी सप्लाईले एक्सटर्नल सेक्टर प्रेसरहरू चाहिँ क्रिएट गरिदिन सक्छ। किनभने मनी सप्लाई बढ्ने बित्तिकै चाहिँ मान्छेको हात हातमा पैसा पुग्ने बित्तिकै चाहिँ इम्पोर्ट बढेर जान्छ। इम्पोर्ट बढेर जाने बित्तिकै हाम्रो ब्यालेन्स अफ पेमेन्ट भन्ने कुरामा चाहिँ हाम्रो एडभर्स इम्प्याक्ट चाहिँ पर्न सक्छ। इम्पोर्ट बढ्ने बित्तिकै ब्यालेन्स अफ पेमेन्टमा एडभर्स इम्प्याक्ट बढ्यो। ब्यालेन्स अफ पेमेन्ट घट्ने भनेको चाहिँ हामीसँग भएको फरेन करेन्सीको एभाइलेबिलिटी घट्नु, फरेन करेन्सी रिजर्भ्सको एभाइलेबिलिटी घट्नु। त्यो घट्ने बित्तिकै चाहिँ के हुन्छ भने करेन्सी डिभ्यालुएसन पनि हुन जान्छ, करेन्सी डिभ्यालुएसन चाहिँ हुन जान्छ। अथवा फिक्स्ड एक्सचेन्ज रेट फलो गर्नेको लागि करेन्सी डिभ्यालुएसन भनेर भन्छौँ र फ्लेक्सिबल एक्सचेन्ज रेट फलो गर्ने कन्ट्रीहरूको लागि करेन्सी डेप्रिसिएट हुन्छ भनेर भन्छौँ, होइन? मिनिङ एउटै हो, तर फिक्स्डको लागि चाहिँ डिभ्यालुएसन भनेर भन्छौँ भने फ्लेक्सिबलको लागि चाहिँ हामीले करेन्सी डेप्रिसिएट हुन्छ भनेर चाहिँ भन्छौँ। हुन चाहिँ त्यो मिनिङ चाहिँ एउटै हो। जस्तो नेपालको 100 आइसी बराबर 100 एनसी छ, नेपालको केसमा 170 भयो भने चाहिँ नेपालको करेन्सी डिभ्यालुएट भयो भनेर भन्छौँ। तर यही अरू कन्ट्रीको लागि जसले flexible exchange rate regime follow गरेको छ ती कन्ट्रीहरूको लागि चाहिँ हामीले सिम्पली करेन्सी डेप्रिसिएट भयो भनेर भन्छौँ है। यो कुराहरू चाहिँ हाम्रो इम्प्याक्टको कुराहरू भयो है। Impact of monetary sector on various sectors of economy, अरू सेक्टर्समा चाहिँ कसरी इम्प्याक्ट पार्छ भन्ने कुराहरू चाहिँ भयो।